मन पर्यो पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
मन पर्यो पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
यो ब्राजिलको म फ्यान भएको चाहिँ तितो सत्यको जर्सी लगाएर क्या, तितो सत्यमा चाहिँ म ब्राजिलको जर्सी लगाउने, दिपक चाहिँ अर्जेन्टिनाको जर्सी लगाएर एकचोटि जर्मनीले 7 गोल हान्दाखेरि त्यो 7 भन्ने शब्दै सुन्न नसकेर फ्रस्ट्रेट भएर उसले मलाई सातो बाटो जाउन भन्दा भिडो जाने सातो बाटो। त्यसपछि रोजो
रोजो चाहिँ मेरो,
अनि त्यसपछि पखाइ
इज्जत बचाउनु।
होइन, त्यसपछि डिमारियो।
अथवा हामीलाई घेराबन्दी गर्यो भन्यो भने हामीले के भन्न चित्त बुझाउनुपर्छ भने मेसी ग्राउन्डमा हुँदाखेरि चार पाँचजनाले किन घेर्यो भने because he is Messi.
त्यही त मैले रोल पनि सुनाएको थिएँ अनि उहाँले एग्रिमेन्ट गरेर एडभान्स पनि लानुभएको थियो। पछि एकाएक मलाई निकालियो भनेर उहाँकैबाट न्युज हान्दाखेरि चाहिँ अचम्भित परेँ म।
कसैलाई पनि त्यो स्वतन्त्र छ मेरो टिममा आउन पनि, हाम्रो टिममा आउन नआउन पनि।
त्यही त, किनभने हामी जुझ्न, भिड्न, फुटाउन आएको होइनौँ, हामी जोड्न आएका हौँ।
होइन,
स्ट्याटस काफी छ।
यसो म चाहिँ स्पष्ट बोल्छु होइन, त्यस कारणले गर्दा कहिलेकाहीँ गाली पनि खान्छु। म चाहिँ गाली नगरोस्, म भगवान् हो र मान्छे हो होइन, मबाट मिस्टेकहरू हुन्छ अनि त्यो गाली खान सहनुपर्छ।
नमस्ते, तपाईले हेर्दै हुनुहुन्छ cineparty.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब पनि। Don't forget.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टीमा आज मेरो साथमा हुनुहुन्छ। उहाँहरूको जोडीलाई तपाईँले एकदमै रुचाउनु भएको छ। रियल लाइफमा पनि उहाँहरू एकदमै जम्नु भएको छ। रियल लाइफमा त कुरै नगरौँ र पछिल्लो समय ब्याक टु ब्याक हिट मुभीको उहाँले के भनौँ दर्जन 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 थप्नु लागेको छ। अहिले चाहिँ यहाँ रियलमा चाहिँ अब आज म दुईजनालाई के के रूपमा भनौँ, अपोजिटमा गरौँ होला जस्तो है, ब्राजिल अर्जेन्टिना। रेडियो सब रेडियो।
रेडी,
स्वागत छ दिपा दिपक दाई।
Thank you, thank you, thank you, thank you.
हस्, thank you.
जय छक्का पन्जा 3। के छ छक्का पन्जा 3 को?
जय छक्का पन्जा 3।
छक्का पन्जा 3 अहिले पोस्टमा छ,
अहिले पोस्टमा छ,
सक्यो छायाङ्कन सबै
होइन बाँकी छ।
गीत बाँकी छ, गीत बाँकी छ हजुर।
गीत बाँकी छ। एकदम दिलले गीत हिट बनाइसक्नु भएको छ होइन। एक नम्बर के भन्ने सुनेको थिएँ, ब्राजिल एक नम्बर।
पहिलो नम्बरमा, है पहिलो नम्बरमा, मन पर्यो पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
पहिलो नम्बरमा, हाय हाय पहिलो नम्बरमा, मन पर्यो पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
ए यसको सुटिङ हुँदैछ चाँडोभन्दा चाँडो।
यसको सुटिङ हुँदैछ।
ल बधाई छ। अब फेरि अपकमिङ के भनौँ रेकर्ड तोड गीत होला सायद त्यो होइन।
मायाको रेकर्ड तोड्न आउँदैछौँ। दर्शकहरूले यति धेरै माया गर्नुभएको छ, जिम्मेवारी दिएर हामीले वर्षमा वर्ल्ड कप 4-4 वर्षमा आउँछ, त्यो माया एकदम धेरै भएर हामी एक एक वर्षमा फिल्महरू निकालिरहेछौँ। सो त्यो मायालाई मध्यनजर राख्दै जिम्मेवारी बोध गरेर काम गर्दैछौँ।
वर्ल्ड कपको कुरा भइहाल्यो, अब अर्जेन्टिना ब्राजिल पुरै दिदी त पहेँलै पहेँलै भएर आउनु भएको छ। दाइको पनि ठ्याक्कै मिलेको छ, कम्बिनेसन मिलेको छ,
साउन्ड पनि आइरहेछ नि त। ए तिमी पनि
ठ्याक्कै कम्बिनेसन मिलेको छ।
मेरै कलर
कतिको चलिरहेको छ वर्ल्ड कप, कतिको लागिरहेको छ?
धेरै लाग्थ्यो। म त 1990देखि नै फुटबलको फ्यान हो, त्यसमाथि पनि अर्जेन्टिनाको फ्यान। अनि तर यसपटक चाहिँ सुटिङ परेको कारणले गर्दा सुटिङ सक्यो। कहीँ कहीँ सेटमा चाहिँ म यसो अन गरेर यसो गरेर हेर्थेँ, उहाँ गाली गर्थ्यो मलाई उहाँहरू। त्यसरी हेरेको फुटबल।
अब मेरो हिरो, अनि त्यसपछि अब आँखा डार्क सर्कल बढ्यो भने त फेरि मजा आएन नि। फेरि त्यति राम्री हिरोइन छिन् यसपालि, दिपिकाजी हुनुहुन्छ, दिपिका बहिनी होइन। अनि मलाई के लाग्छ भने अप टु डेट हुनुपर्छ कुनै पनि कुरामा। तर दिपकजी चाहिँ एकदमै खेलप्रति एकदमै धेरै मोहित हुनुहुन्छ। मलाई खुसी पनि लाग्छ, सबै कुराको ज्ञान राख्नुपर्छ मेरो हिरोले जस्तो लाग्छ।
यो चाहिँ ब्राजिलको के छ, ब्राजिलको ज्ञान गुणका
ब्राजिल, ब्राजिल। एक्चुअलमा आज खोल्नै पर्दाखेरि चाहिँ नि यो ब्राजिलको म फ्यान भएको चाहिँ तितो सत्यको जर्सी लगाएर क्या, तितो सत्यमा चाहिँ म ब्राजिलको जर्सी लगाउने, दिपक चाहिँ अर्जेन्टिनाको जर्सी लगाएर पुरै मुठभेड हुन्थ्यो क्या हाम्रो। अनि त्यसपछि एकचोटि जर्मनीले 7 गोल हान्दाखेरि त्यो 7 भन्ने शब्दै सुन्न नसकेर फ्रस्ट्रेट भएर उसले मलाई सातो बाटो जाउन भन्दा भिडो जाने सातो बाटो भन्ने खालको सिक्वेन्सहरू पनि थियो।
पछि त्यो अभिनय गर्दा गर्दै उहाँ साँच्चीकै त्यो जर्सी लाउँदा ब्राजिलै हुनुभयो
म ब्राजिलै भएँ क्या।
अहिले उहाँले बुद्धलाई समेत ब्राजिल बनाइदिइसक्नु भयो।
पुरै।
बुद्ध मेरो शम्भु ब्राजिल, शम्भु पनि ब्राजिल हो नि त, हाम्रो शम्भु भगवान् पहेँलो लुगा महादेव।
पहेँलो महादेव।
लोजिकै त्यही भएर थाहा छ दिदीलाई नाम अघि भन्दै हुनुहुन्थ्यो मलाई यो नाम थाहा छ भनेर।
ब्राजिलको चाहिँ अब त्यही अहिले एकदमै अब 10 नम्बरको नेमार, होइन, अनि हुलियन, अनि जेसिस, जेभिस कि जेसिस, जेसिस होइन, अनि त्यसपछि रोजो,
जेबिस त नेपाली हो। रोजो चाहिँ मेरो,
ए रोजो तिम्रो, अनि त्यसपछि पखाइ
दिदी इज्जत बचाउनु।
होइन, त्यसपछि डिमारियो, त्यही त डिमारियो, तिम्रै नाम लिइरहेको छु,
त्यो नि मेरो होइन, तिमीले उसले जर्मनीको ब्राजिलको खेलाडी
ब्राजिलको। अब ओन्ली वान पर्सन, मैले त सबैजना खेलाडीको नामहरू याद आउँदैन भनेर सोचेँ क्या। ओके, केही छैन।
ठिकै छ, त्यसो हाम्रो खेलाडीको नाम लियो।
म होइन, जस नेमारको गेम मनपर्छ, किनभने फिल्डमा चाहिँ व्यवहारिक गेम गर्नुहुन्छ उहाँ, त्यो मनपर्छ। अनि हामी चाहिँ नेमार होइन, त्यो नेवार हो भन्छौँ, हाम्रो दाजुभाइ हो नि त त्यो बाहुन छेत्री।
दाइलाई चाहिँ यसमा अझ पेल्न मन लागिरहेको छ, मलाई थाहा छ भनिदिनुहोस् के हो नेमारको।
अब म त नेमाङ भन्छु, नेमाङ, कोही नेवार भन्ने कोही नेमाङ भन्ने, तर जे होस् आफूले मन पराएको खेलाडी ऊ जस्तो रूपमा नि मनपर्छ। अब मलाई, म ब्राजिलियन टिमलाई हेट गर्दिनँ, म
म पनि अर्जेन्टिनालाई गर्दिनँ।
चाहिँ विशेष गरेर साउथ अमेरिकन कुनै पनि टिमलाई हेट गर्दिनँ, किनभने यसो अनुहार हेरेर आफू आफ्नै दाजु जस्तो लाग्छ होइन, सबै नेपाली दौडे जस्तो लाग्छ। अब हाम्रो नेपाल त्यो ठाउँमा पुग्न धेरै टाइम लाग्छ, अनि त्यस कारणले गर्दा साउथ अमेरिकनहरू मनपर्छ। अनि एसियनहरू
अहिले अब हामी प्राउड गर्ने कुरा जापान,
चाहे कोरिया, जापान, त्यो पनि त नेपाली जस्तो लाग्छ। अब युरोपियनहरू अलि धेरै पटक वर्ल्ड कप जितिसकेका भएर युरोपियनहरूले नजितोस् भन्न चाहन्छु यो पटक।
दाइलाई चाहिँ अर्जेन्टिनाको चाहिँ कुन प्लेयर एकदम मनपर्छ?
मलाई मेसी त नो डाउट भइहाल्यो, त्यसपछि रोजो अस्ति
अस्ति लास्ट उहाँले नै जिताएको हो नि त, त्यही भएर।
लास्ट बचायो। अनि अब मस्केरानो त्यो डिफेन्समा राम्रै लाग्छ, पुरानो खेलाडी हो उहाँ। अनि हो
दिपक मार्सेलो
मार्सेलो ब्राजिल,
यो चाहिँ ब्राजिल।
ब्राजिल।
मार्सेलो तपाईँले भन्नुभएको।
अनि त्यसपछि अगुएरो पनि राम्रो छ, तर अब हिगुइन पछिल्ला धेरैवटा गेमहरूमा त्यति चल्न सकेका छैनन्। तर अब मलाई लाग्छ जस्तो मेसी एउटा विङमा मेसी, अर्को विङमा हिगुइन अथवा अगुएरो, यो दुइटाको कम्बिनेसन मिल्यो भने वर्ल्ड कप
अब के छ त फ्रान्सको कति गोल खान तयार हुन्छ दाइ?
तर मलाई के लाग्छ थाहा छ, तर मलाई मेसी चाहिँ तिमी जस्तै लाग्छ दिपक, किनभने फिल्डमा गइसकेपछि सबै साथीभाइहरूलाई एकदमै ल कुल कुल होस्, किन रेफ्रीसँग अहिले कहिलेकाहीँ त हुन्छ नि त, अब हामीभन्दा धेरै ठुलो कलाकार जस्तो लाग्छ फुटबलरहरू मलाई, धेरै एक्टिङ गर्ने होइन, अलिकति दुख्यो भने आया गरेर धेरै एकदम एक्साइटेड हुने, त्यो कुरा गर्दाखेरि चाहिँ हामीभन्दा ठुलो कलाकार जस्तो लाग्छ फुटबलरहरू।
हो।
अनि मलाई चाहिँ मेसीको छवि चाहिँ दिपकजीमा किन देख्छु भने सबैलाई मिलाएर लाने, अनि त्यहाँ गाली हुन्छ नि त, अब कसैले के गर्दा लाग्दा अनि होइन पक्का पक्का रेफ्रीलाई पनि होइन ठिक छ छोडिदिनु छोडिदिनु भन्ने खालको।
फेरि दाइ पनि मेसी, why?
Puja Sharma ए
पूजाले त मेसीलाई त्यसरी भने होइन नि त,
होइन same like Messi, kind of Messi टाइपको
अब मैले साथीहरूलाई भन्ने गर्छु, हामीलाई केही मान्छेले रिस गर्यो अथवा हामीलाई घेराबन्दी गर्यो भन्यो भने हामीले के भनेर चित्त बुझाउनुपर्छ भने मेसी ग्राउन्डमा हुँदाखेरि चार पाँचजनाले किन घेर्यो भने because he is Messi होइन।
त्यही त,
त्यस कारणले popular
because he is Neymar,
ल ओके what ever.
लडाइ लडेको
लडाएरै मार्ने भयो नि।
अनि पपुलर भइसकेपछि घेर्छ मान्छेले होइन। अब त्यसलाई कसरी चिर्ने त्यो चाहिँ प्लान गर्नु पऱ्यो आफूले, त्यही हो।
खेलसँग धेरै रिलेटेड छ फिल्मको कुराहरू पनि। र मलाई के लाग्छ भने अब कोही अगाडि अग्रपन्थीमा हिँडिरहेछ भने यस्ता कुराहरू त आइ नै रहन्छन्, त्यसलाई चिरफार गर्दै त्यसलाई टेबल टक गर्दै अगाडि बढ्नुपर्छ। र मैले अघि दिपकजीलाई मेसी भनेको कारण चाहिँ सबैलाई मिलाउँदै लाने के, how to win भन्ने होइन कि व्यवहारिक तरिकाले चाहिँ जित्नुपर्छ खेल भन्ने कुरा त्यहाँ चाहिँ जसरी भए पनि जित्ने भन्दा पनि खेल प्रदर्शन पनि उहाँको उत्कृष्ट छ।
ओ thank you. म
घेरिरहेको हुन्छ दाइ हाम्रो ए दुई तिनजना होइन दाइले चाहिँ टिमैले झन् अब फिल्म आउने बेला कतिले हेर्ने होला होइन।
होइन, जस्तो म होइन, म चाहिँ केमा विश्वास गर्छु भने जस्तो हाम्रो मुभी रिलिज हुँदाखेरि जो जो हाम्रो मुभी सँगसँगै आउनुहुन्छ रिलिज गर्न, म सानो मुभी होस् अथवा ठुलो मुभी होस्, म गएर हात जोडेर रिक्वेस्ट गरेर आउँछु, प्लिज हामी let's not fight अथवा उ नगरौँ भनेर। त्यो चाहिँ के भने आफू जो मान्छे पपुलर हुन्छ त्यो मान्छे नै बढी झुक्नुपर्छ जस्तो लाग्छ मलाई।
झुक्नुपर्छ।
र म
यसपालि पनि सायद एक दुईवटा फिल्महरू लाइमलाइटमा छ,
एक दुईवटा फिल्महरूको नाम सुनेको छु, तर मिल्ला, मिल्छ।
दाइले मिलाउने कोसिस भइरहेछ।
मिलाउनुमा माहिर छ दिपक।
यसपालि अलिकति मैले छक्का पन्जा 3को सुटिङ सकिसकेको छ, यसपालि चाहिँ के फरक रह्यो? नयाँ टिम अलिकति भनौँ न नायिका नयाँ भएको कारणले पनि सायद केही फरक रह्यो होला, के छ फरक?
अब म एज अ प्रोड्युसर एक्टरको रूपमा भन्नुपर्दा
कति खर्च भयो?
होइन, म डाइरेक्टरको रूपमा त उहाँले भन्नुहुन्छ, प्रोड्युसरको रूपमा म त्यस्तो फरक किन पाएँ, अझै अलिक ठुलो ग्रुप थियो योपालि, अलिकति क्यानभास अलिक ठुलो छ पहिलाभन्दा। म त्यसमा चाहिँ अलिकति अलिक कन्सियस भएँ। नयाँ त हाम्रो नेचरै यस्तो छ कि कोही मान्छे आज आएको बेलुकैदेखि नै ऊ पुरानो फिल गर्न थाल्छ आफूलाई।
मेरो लाला बाला भइसक्छ। उसलाई हामीले जो कुनै पनि आर्टिस्ट आउनुहुन्छ भने पहिला सुरु त क्यारेक्टर सम्झाउँछौँ। क्यारेक्टर सम्झाइसकेपछि यो कुरा पुगेन या कुरा बुझ्नको लागि हामी जतिखेर पनि घचघचाइरहन्छौँ। त्यस कारणले गर्दा उहाँहरूलाई पनि सहज हुन्छ होला र हामी पनि एकदम सहज तरिकाले नै टेक लिन्छौँ।
सायद छक्का पन्जा 3मा पहिलोचोटि होला धेरैजना कलाकारहरूलाई अफर गरिएको नभएको, सायद अझ झन् पुष्पजी पनि निस्किनु भयो बिचबाटै फेरि, त्यो पहिलोचोटि होला सायद कि
नयाँ घर होइन, पहिला पनि त्यस्तो हुन्थ्यो, पहिला हल्ला हुन्थेन।
पहिला हल्ला हुँदैन, यसपालि अलि हल्ला भएको
ए हल्ला
पुष्पजीको सवालमा चाहिँ अब एज अ डाइरेक्टर मैले रोल पनि सुनाएको थिएँ अनि उहाँले एग्रिमेन्ट गरेर एडभान्स पनि लानुभएको थियो। पछि एकाएक मलाई निकालियो भनेर उहाँकैबाट न्युज भन्दाखेरि चाहिँ अचम्भित परेँ म।
कुरा भएको छ नि त्यसपछि।
त्यसपछि
कुरा भएको छैन, तर होइन यस्तो चाहिँ यसलाई हामीले अब सामान्य रूपमा लिनुपर्छ।
ठुलो कुरा लिनु हुँदैन,
यसलाई के गर्नुपर्छ नि भाइ, कसैलाई पनि त्यो स्वतन्त्र छ, मेरो टिममा आउन पनि, हाम्रो टिममा आउन नआउन पनि छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ।
त्यही त।
यो भर्खरै हिजो आजको मात्र कुरा हो, साम्राज्ञीजीको पनि एकदमै नाम जोडिएको थियो छक्का पन्जा 3मा।
मैले सिनेपार्टीमै हेरेको थिएँ, पढेको थिएँ,
पढ्नु भएको थियो दाइ, के हो अफर गरिएको थियो?
थियो अफर गरिएको थियो, समय अभावले गर्दाखेरि उहाँको अर्को फिल्म भएको हुनाले यतापट्टि आउनु भएन।
थियो
तर ठिकै छ, जुन फिल्म भए पनि
र पनि अब उसँग काम गर्ने इच्छा चाहिँ अझै पनि छ।
अब नेक्स्ट हामीले नेक्स्ट प्रोजेक्टमा सायद देख्न सक्छौँ,
कथा मैले सुहाउँदो भयो भने साम्राज्ञी आउँछिन्।
कथाले मागेको अनुसार कथा मिलाएर होइन सबै हुन्छ यहाँ। ओके, छक्का पन्जा 3, छक्का पन्जा 3 अब दसैँको दिन कोहीले डेट तय भइसकेको छैन कि
छैन, हामी सकेसम्म के गर्छौँ भने मिलाउँछौँ सकेसम्म, होइन।
हामीले घोषणा गऱ्यौँ छक्का पन्जा 3 को फुलपातीको दिन भनेर। त्यसपछि अब व्यवहारिक कुराहरू पनि धेरै कुराहरू हुन्छ, तर अब हाते दसैँमा हो, हातेमाले गरेर अगाडि बढ्छौँ, किनभने हामी जुझ्न भिड्न फुटाउन आएको होइनौँ, हामी जोड्न आएका हौँ।
दसैँ चाहिँ पक्कै हो।
यो दसैँको दिपक दाई दिपादीहरूले दसैँको डेट लिने बित्तिकै एउटा के आरोप पनि, किनकि अब लगातार भइसकेपछि आरोप पनि के लाग्ने गरेको छ भने दिपक दिपा चाहिँ जोगिनको लागि या भनौँ दसैँको बेला चाहिँ फेस्टिभलको बेला चाहिँ दर्शकहरूले फिल्म हेर्छन् भनेर आफू बस्नको लागि सेफ साइडको लागि लिएको मिति भनेर पनि भन्छ।
अब यसको लागि चाहिँ म तपाईँलाई के भनौँ भने हाम्रो 6 एकान 6 पहिलो फिल्म त्यो पुस 26 गते, वडा नम्बर 6 एक लिटर पेट्रोल
पुस 26 गते, असोज 1 गते
हामी अलिकति फ्रेमभन्दा बाहिर जान्छौँ जस्तो चाहिँ
हामी, अनि वडा नम्बर 6 चाहिँ 1 लिटर पेट्रोल पनि नपाउने नाकाबन्दीमा रिलिज हुँदाखेरि पनि हिट भयो।
नाकाबन्दीको चरम
अनि अहिलेसम्मकै नेपाली चलचित्रको इतिहासमा सबभन्दा सफल हिट भदौ 24 गते छक्का पन्जा।
भदौ 24 गते छक्का पन्जा,
बल्ल दसैँमा आउनु थालेको त दोस्रो पटक हो
असोज 11 छक्का पन्जा
किन त यो सबै यो आरोप चाहिँ किन लाग्ने?
होइन। त्यो त अब त्यसलाई सामान्य लिनुपर्छ। अनि अर्को मेन कुरो चाहिँ के भन्नु भने भारतमा पनि ईदको दिन ठुलो स्टारको फिल्म आउँछ अथवा ठुलो ब्यानरको फिल्म आउँछ, किनभने बिदाको दिन ठुलो ब्यानरको फिल्म आइदियो भने त्यसले के सबैले गर्नु पाउँछ, सबैलाई पर्व हुन्छ, हलवालाले पैसा कमाउँछ, बिचरा टेक्निसियनहरूले पैसा कमाउँछन्, बिजी हुन्छन्, मतलब ठुलो ब्यानरको फिल्म आइदिनु पर्यो, यही नै हो।
सबैले सेलिब्रेट गर्न पाउँछ।
यही हो, हलवालाको पनि दाइको आइरहेको हुन्छ। दाइ जे सुटिङमा भए पनि नभए पनि हामीलाई चाहिँ मिस भनौँ न बिर्सन दिनुहुन्न क्या दाइले चाहिँ।
होइन,
स्ट्याटस काफी छ।
स्ट्याटस
यसो म चाहिँ स्पष्ट बोल्छु होइन, त्यस कारणले गर्दा कहिलेकाहीँ गाली पनि खान्छु, तर मन्जुर छ कि मेरो आजकल धेरै माया गर्न थाल्नु भएको छ मलाई, जसले हेट गर्नुहुन्थ्यो उहाँले
यसपालि अलिक कम गाली खाइराख्नु भएको छ, पचिरहेको छ दाइलाई माया,
होइन, माया त्यो यो कसरी स्वीकार्य भयो भन न। यो मान्छे एकदम बोल्छ तर तितो बोल्छ भनेर चाहिँ मतलब बोल्न चाहिँ बोल्छ तर तितो बोल्छ, अनि त्यसको लागि स्वीकार्य हुन्छ क्या, सत्य कुरा तितै हुन्छ।
त सत्य बोल्छ।
त्यही भएर जस माया पचाइ चाहिँ राख्नु भएको छ दाइले माया
छ मैले म त गाली त पचाएको मान्छे, माया त पचाइहाल्छु
त्यही भएर अलिकति गाह्रो हुन्छ नि त भर्खर भर्खर गाली अनि फेरि माया भनेर पचिरहेको छ।
होइन। तपाईँ कलाकार भइसकेपछि यो प्रोफेसनमा आइसकेपछि म चाहिँ गाली नगरोस्, म भगवान् हो र मान्छे हो होइन, मबाट मिस्टेकहरू हुन्छ अनि त्यो गाली खान सहनुपर्छ। हस्, thank you.
Thank you भन्नुपर्छ। म है गाली किन गरिस् भन्नु भएन।
गाली र ताली दुइटै चाहिन्छ नि हामी कलाकारलाई।
ओके, छक्का पन्जा तिनको जति यो टिमसँग बसेर जति कुरा गर्यो, जति जे गर्यो, हरेक टपिक निस्किन्छ, हरेक कुरा हामी लम्बिँदै जान्छ। दिदी बिजी हुनुहुन्छ भनेर अघि पनि भनिराख्नु भएको थियो, मैले सम्झाइदिएँ।
होइन, केही छैन,
कस्तो मायाले भने दिदी, कस्तो सुहाएन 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 यस्तो गरेको होइन, केही छैन गर्दा।
केही छैन, केही छैन भन्ने।
ओके, सो अन्त्यमा चाहिँ के भन्न चाहन्छु दर्शकलाई? जय ब्राजिल।
जय ब्राजिल। ब्राजिलियन टिमहरूको एकदमै सबैले धेरै सपोर्ट गरिरहनु भएको छ। रसियामा भन्दा पनि धेरै नेपालमा लागेको छ अहिले फुटबल, त्यो पनि राम्रो एप्रिसिएट गर्ने कुरा हो, किनभने कति धेरै कन्सियस छौँ हामी कुनै पनि कुरा आएपछि। भनेपछि 4 वर्षमा आउने फुटबललाई आत्मसात गर्दै ब्राजिलको सपोर्टर भएर अगाडि उभिएको छु म। अर्जेन्टिना विरुद्ध त होइन, सबै खेल प्रेमीहरूलाई, सबै फुटबलरको प्रशंसकहरू हुनुहुन्छ उहाँहरू, त्यस कारणले गर्दा नाम मिस्टेक भयो सरी, तर नेमार I love you.
दिदीलाई त ब्राजिलभन्दा धेरै अर्जेन्टिनाको नाम थाहा रहेछ।
अब उसको सपोर्टर भइदिनु पऱ्यो नि।
मलाई चाहिँ के छ भने मलाई चाहिँ अलिक गाह्रो अर्जेन्टिनालाई त्यसो भन्दैमा अर्जेन्टिनाको जर्सी किन्नु बाँकी छ मैले। यो जुन मसँग जर्सी छ त्यो पुरानो हुन्छ, किनभने त्यो 2 तारा मात्र छ, अब 3 तारा किन्नुपर्ने हुन्छ।
गाह्रो छ दाइ।
अब हाम्रो 6 तारा हुन्छ नि त, 6 तारा हाम्रो 5 भइसकेको छ,
त्यो 5 भन्दा माथि अहिलेसम्म कसैको पनि छैन होइन?
6 हुन्छ किनभने छक्का पन्जाको मान्छेले बोलेको छ।
यस्तो राम्रो कुरा गर्नुभएको। I love you दिदी।
I love you too.
छक्का पन्जामा 5 पनि छ, त्यो 5 त त्यसै छ नि।
छक्का पन्जा पाँचसम्म पुग्छ, त्योभन्दा
नभन नि त्यस्तो।
Okay, best of luck Brazil.
Best of luck you too.
होइन,
बेस्ट अफ लक। एकदमै म चाहन्छु कि थोरैभन्दा थोरै गोल खाओस् अर्जेन्टिनाले।
म पनि त्यही चाहन्छु, तर केही छैन, रुमाल बोकिरहेछ।
ठिक छ, थोरैभन्दा थोरै खाओस् तर हान्नु धेरै हान्नुहोस्। थोरैभन्दा थोरै गोल खाओस्, धेरैभन्दा धेरै हान्नुहोस्।
यहाँ फेरि फ्यान हाम्रो बाढी होइन।
झगडै होला जस्तो भयो यता mood भएर।
Thank you so much दुवैजनालाई दिदी, thank you.
हस्, thank you, thank you, thank you Cineparty.
हस्, thank you, love you all.